रेखा राई बोलेको। यो फोनको पनि थोरै स्टोरी म एड गरिहाल्छु। यो फोन किन्ने बेलामा चाहिँ so keep updating Rekha Rai official YouTube channel. अनि यसले धेरै काम गर्यो। यो फोनबाट मैले धेरै कमाएँ पनि होइन। जहिले पनि हाम्रो सानो सानो अचिभमेन्टमा हामी खुसी हुनुपर्छ। किन प्लिज हेरिदिनु के यार, मैले कति हेर्नु है यहाँभित्र पनि। अनि यसको टाइममा चाहिँ मैले आफै कमाएर किन्न सक्ने भयो भनेर। हेलो सास फेर्छु ल। Hi everyone, Sewa, namaste, welcome back to my channel. It's me Rekha Rai once again. So तपाईलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। सास फेर्छु ल। किनभने आज को भ्लग केसँग रिलेट छ भन्ने कुरा त टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला, त्यही भएर म भन्छु नि, प्लिज भनौँ।
Okay, clap.
So आज के हुँदैछ भनेर त यो मेरो अनुहारको हाँसो र यो मुस्कानले थाहा पाइसक्नु भयो होला। आज एकदमै एक्साइटिङ भ्लग लिएर आएको छु र अब के धेरै भने के धेरै तपाईँहरूलाई त्यो गरिरहनु है। सो आज चाहिँ म गर्न गइरहेको छु iPhone 17 Pro Max unboxing vlog. हामी चाहिँ अनि त्यो बिचबिचमा त्यो अरूले गरेको त्यो मेम हाल्दैन कि, हाम्रो चाहिँ ओरिजिनल मेम नै हुन्छ है, घरिघरि ताली घरिघरि हाँसो। ओके गाइस, सो हिजो भर्खरै मात्रै मेरो फोन चाहिँ ल्यान्ड हुनुभएको थियो। पछाडिबाट फेरि यस्तो रे
ए,
गएर अनि म फेरि पनि आइसकेको छु मेरो बेबीको घरमा, भावना घरमा, किनभने उसले नै मेरो फोन ल्याइदिएको हो। मसँग मैले अगाडि चलाइरहेको युज गरिरहेको फोन चाहिँ 13 Pro Max हो। यो एकदमै पुरानो भयो अनि पुरानो मात्रै नभएर यो फुट्नु चाहिँ कतै केही फुटेको छैन कि, तर पनि यसको एउटा क्यामेरा बिग्रिएको छ, भाइले स्कुटरबाट लडाइदिएर बिग्रिएको छ नि, एउटा क्यामेरा चाहिँ अलिक बर्बाद भएको छ। तर हेर्न सक्नुहुन्छ म सामान कति केयर गर्छु क्या, कतै केही अलिकति पनि चोटपटक छैन, तर एकदमै स्टोरेज प्रब्लम देखाएर, किनभने म भ्लग गरिरहन्छु, हिँडिरहन्छु नि त, भिडियो फोटो धेरै नै खिच्छु म फेरि। अनि यो फोनले चाहिँ लास्टै स्टोरेज प्रब्लम देखायो, जस्ट यो 256को मात्रै हो। अनि चाहिँ मलाई एकदमै इम्पोर्टेन्ट नै भएर नै एउटा फोन चाहिँ चाहिन्छ नै भनेर चाहिँ घरमा सल्लाह गरेर नेपालमा चाहिँ अलिकति
म हिजो निकालेको थिएँ ठ्याक्क।
साथीहरू अनि उहाँहरू पछाडि चाहिँ हाम्रो म्याडमहरू हिसाब किताब गर्दै हुनुहुन्छ, किन के को हिसाब किताब भनेर चाहिँ म लास्टमा तपाईँहरूलाई भन्नेछु यो पनि। सो अनि मैले चाहिँ नेपालमा किन्दाखेरि केही न कति अलिकति हामीलाई महँगो नै पर्छ जे कुरा पनि, तर पनि हामी बाहिर जानलाई पनि हाम्रो भनौँ न टिकट फ्लाइट होटल बस्ने यताउति भन्ने त हुन्छ, तर पनि म जानु परेन। मेरो साथी अब बिजनेसम्यान, सो उसले चाहिँ उसको सामान लिन जाँदै थियो। अनि त्यही बेलामा उसले नि, मैले पनि भनेको होइन कि सी is so supportive, अनि उसले नै म बाहिर जानु लाग्छु बेबी, नत्र बाहिरबाट ल्याइदिन्छु नि त है भन्यो। ओके भनेर मैले चाहिँ oh my God, यहाँ देख्नुभयो एप्पलको लोगो, अब यहाँभित्र पनि गाइज होइन, अर्को भनिहाल्छु ल, किन भन्दाखेरि एकदमै खुसी छु। अनि यो फोनको पनि थोरै स्टोरी म एड गरिहाल्छु। यो फोन किन्ने बेलामा चाहिँ मैले पैसा लोनमा लिएर किनेको हो क्या, किन भन्दाखेरि गाउँतिर त आमाले यस्तो के भन्छ सस्ता सस्ता के किस्ताहरूमा पैसा झिक्नु मिल्छ नि त, त्यतिखेर मैले आमाको नाममा लोन झिकेर, तर लोन चाहिँ मैले तिरा हो, आमाको नाममा लोन झिकेर फोन चाहिने नै भएर यो फोन मैले किनेको। अनि thank you so much यो फोनलाई। यो फोन किनेपछि मैले कति धेरै कामहरू गरेँ अनि एकदमै यो फोनले मलाई धेरै साथ पनि दिएको छ। र कतिले चाहिँ यो फोन बेचेर अर्को किन्नु भनिरहेको छ, तर यो म फोन बेच्दा नि बेच्दिनँ, किन भन्दाखेरि मैले लोनबाट झिकेर किनेको फोन हो, त्यही भएर यो फोनको मलाई धेरै धेरै माया लाग्छ। तर यो चाहिँ मैले लोन होइन, आफ्नै पैसाले किनेको, अनि कति खुसी लागिरहेछ कि। सो अब तपाईँहरूलाई म देखाउँछु ल, 1 2 3 एकछिन है, 1 2 3 Oh my god, guys, look at my new 17 Pro Max 512 GB को है। सो यसको म प्राइस चाहिँ तपाईँहरूलाई भन्दिनँ कि भनिदिउँ होइन,
रुल्सको खिलाफ हुन्छ।
किनभने अब एक्ज्याक्ट प्राइस त मैले भन्न मिल्दैन।
तर नेपालमा किनेको भएदेखि चाहिँ मलाई धेरै पर्थ्यो, तर बाहिरबाट किन्दा चाहिँ मलाई जे होस् अलिकति फाइदा भएको छ, धेरै नै फाइदा भएको छ। किन भन्दाखेरि म आफै जानु पनि परेन, मेरो साथीले ल्याइदियो हो। सो उसलाई पनि धेरै धेरै धन्यवाद। अनि उसले चाहिँ मलाई एयरपोर्टमा यो खोल्न लगायो भने खोल्छु ल भनेको थियो, तर लक्किली एयरपोर्टमा उसले आफैले आफ्नै लागि किनेको युज गर्नलाई भनेर भन्यो अरे, अनि पर्दैन जानु भनेर नि। एकदमै स्लिम नै छ क्या, यो खोलेको छैन। अब चाहिँ म तपाईँलाई यो खोलेर देखाउँछु। सो यस्तो खुसी लाग्छ है, किन भन्दाखेरि कुनै समय मैले युट्युब भर्खर स्टार्ट गर्दाखेरि है, बेबी यो एकछिन बन्द गरेर फेरि गरेर लामो क्लिप हुन्छ भरे। ओके साथीहरू, सो अब चाहिँ किन भन्दाखेरि मैले युट्युब सुरु गर्दादेखि मैले अरूको फोनबाट अरूको क्यामेराबाट कन्टेनर खिच्थ्यो कि खिच्न माग्थ्यो कि हुन्छ नि, आज मलाई यस्तो खिच्न छ आइदेऊ न भनेर अरू साथीहरूलाई क्यामेरा मागेर फोन मागेर गर्थेँ। अनि स्पेसली हाम्रो निरज खड्का सर हुनुहुन्छ, उहाँले एकदमै हेल्प गर्नुभएको छ मलाई युट्युबको जर्नीमा चाहिँ। उहाँको फोनबाटै क्यामेराबाटै भिडियोहरू खिच्दिएर उहाँले आफै एडिट गरिदिनुदेखि लिएर। सो अनि त्यतिखेर चाहिँ मलाई चाहिने नै भएर चाहिँ मैले लोनबाट झिकेर किनेको थिएँ। अनि यसले धेरै काम गर्यो, यो फोनबाट मैले धेरै कमाएँ पनि होइन। सो अब चाहिँ अनि यसको टाइममा चाहिँ मैले आफै कमाएर किन्न सक्ने भयो भनेपछि यतिको पनि एउटा अचिभ गरेँ जस्तो लाग्छ। सो जहिले पनि हाम्रो सानो सानो अचिभमेन्टमा हामी खुसी हुनुपर्छ। सो या, अनि यो चाहिँ बिल रहेछ क्या, यो त यो बिल हो। ओके, सो यो चाहिँ म तपाईँहरूलाई ओपन गरेर देखाउँछु ल। अब धेरै नबोलौँ,
सरी ल, हामी पछाडि पछाडि काम पनि गरिरहेको छौँ।
केही छैन। र यसमै यो अनबक्सिङ एकछिनमा गरिहाल्छु। यही बेलामा चाहिँ उनीहरू के के को हिसाब गर्दैछ भन्दाखेरि मेरो साथीले चाहिँ हुन्छ नि क्लोथिङदेखि लिएर धेरै कुराको बिजनेस गरिरहेको छ। अनि उसले चाहिँ यो नयाँ बिजनेस स्टार्ट गर्नु लागेको छ, ट्रु लक्स ब्युटी, के अरे True Lux beauty Nepal, जुन चाहिँ हाम्रो भेरी भेरी सुन बुटवलमा होइन बेबी, बुटवलमा हाम्रो ओपनिङ हुँदैछ।
True Lux Beauty. हाम्रो अनलाइन पनि हुन्छ।
यो तपाईँहरूले इन्स्टामा गएर I so है इन्स्टा पेज पनि यही बेलामा गाइज you can C है ट्रु लक्स ब्युटी नेपाल यो छ है, ट्रु लक्स ब्युटी यो भर्खरै बनाएको पेज हो। यहाँ चाहिँ एकदमै ब्युटी प्रडक्टहरू राम्रो राम्रो पाइन्छ र यो चाहिँ छिटै हाम्रो बुटवलमा हामी ओपनिङ गर्न जाँदैछौँ। अनि we are very excited यसको लागि चाहिँ। अनि ऊ चाहिँ खास यही ब्युटी प्रडक्टले नै बाहिर गएको बेलामा चाहिँ मैले पनि यो फोन मगाएको हो। सो त्यसकै यिनीहरूको हिसाब किताब चलिरहेको छ है। सो यसको बारेमा पछि टिकटकमा पनि भिडियो बनाउनेछु। अनि यदि बुटवलबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ भेरी सुन बुटवलमा ट्रु लक्स ब्युटी ओपन हुँदैछ।
किनभने मैले हिसाब गरेको नर्मल हिसाब गरेको छैन।
सो सबैजना आएर सपोर्ट गरिदिनु होला हाम्रो बिजनेसलाई।
मैले फेरि यस्तो गरेको थिएँ कि चेक गरेको थिएँ, किनभने मलाई पनि काम फेरि गरिहाल्छ।
ओके, अब चाहिँ हामी अनबक्सिङ गरौँ है।
हेर्नु न कहाँ आफूले चाहिँ यत्रो खर्च गरेको छ।
बे बन्द गर्दै थियो साथीहरू, म आएँ है, म आएँ। ओ my God guys, एकछिन फेरि हेर्नुहोस् न हौ तपाईँहरू, मैले त हेरिरहेको छु।
हेरेर चुपचाप बसाउनुहोस्।
अब हामी खोलौँ ल। ओ my God, 17 बाट क्या कस्तो दह्रो छ त हौ, के गर्ने होला। आमा आमा, अँ होला, त्यस्तै लाग्दैछ कि।
कति गाह्रो, महँगो भएर होला कि तँलाई एक्लै खोल्न गाह्रो भयो जस्तो त।
अँ त्यस्तै छ हौ साथी। ओह ओ हेर्दा मेलो तर्स्यो।
Same to same.
Oh my God guys,
आन्टीको phone आयो, फोन। अहिले मेलोको फर्स्टमा भिडियो मेलोकै खिच्नुपर्छ।
Allah, ओ वाउ,
वा कस्तो राम्रो।
सरारा मेरो अनुहार पनि आउँदैछ। ओ my God, ओइ
वाउ, कस्तो राम्रो कलर।
कहाँ जाने होला यो फोन लिएर न्यु इयर। वाउ, मारिदिन्छु नि फेरि म त। गाइज अब चाहिँ हामी यसलाई ओपन गर्न गइरहेको छौँ। अब मलाई धेरै यतै मात्रै हेर्नु मन लाग्छ गाइज। 17 प्रो म्याक्स है गाइज, 17 प्रो म्याक्स
512।
GB अकेला। त्यो अघि जुन तपाईँले अगाडि देख्नुभयो नि मेरो अनबक्सिङ स्टाइल, त्यो ए हातमा देखाउने ट्याङ ट्याङ टुङ टुङ गर्ने, त्यो मेरो स्टाइल होइन, त्यो मेरो टाइप नै होइन, त्यो मेरो बिजनेस लड्की आइडिया हो होइन, त्यो पनि राम्रो छ, प्रायः सबैले त्यस्तै गर्नुहुन्छ। तर मलाई चाहिँ अब फेरि मेरै आफ्नै रियल पारामा आउन मन लाग्यो, त्यही भएर म तपाईँहरूलाई यसरी देखाउनेछु अनबक्सिङ।
पारा त फेरि उयो हो क्या ड्याङको।
Guys behind the scene है, केही हुँदैन कि रियल हुनु पर्यो नि त।
ल अब हो, अब एस्थेटिक एकछिन अलिकति अलिकति राम्रोसँग क्या, अलिक छोरीवाला भाइब then, अलिक छोरी मान्छेवाला भाइब
एकछिन ए अँ रहेछ। हजुर तैँले ए अहिले भन्छु। गाइज are ready? हेरिसक्नुभयो त्यो पनि होइन, मेरो स्टाइलमा एकचोटि हेरिदिनु, एकचोटि हेरिदिनु प्लिज, हेरिदिनु के यार, मैले कति हेर्नु है।
मात्र अक्सिजन ल्याउनु पर्छ जस्तो देखेको।
My God guys, देखेछ? राम्रो देखेछ? आहा, म जस्तो सुकै देखियोस्, मेरो फोन चाहिँ टल्किनु पर्यो। Oh my God guys, charger
यत्रो फोन किन्दा जम्मा चार्जर फ्रीमा
त्यो पनि यो यसकोमा त थिएन, फेरि सबै किन्नु परेको थियो गाइस।
है।
हेलो हजुर, को बोलेको अरे? 17 प्रो म्याक्सबाट रेखा राई बोलेको। Oh my God, नरिसाउ, तिमी पनि मेरो माया हो। ल गाइस, अब चाहिँ हामी धेरै बोल्दैनौँ। So thank you so much once again हाम्रो भावना मल्ललाई, उसको पनि युट्युब च्यानल छ, भावना भ्लग छ, उसको पनि गएर हेरिदिनु होला। उसकोमा चाहिँ अलिकति अर्कै अर्कै खालको भ्लग हुन्छ। सो उसले मलाई एकदमै हेल्प गर्यो यो फोन यहाँसम्म ल्याइदिनुको लागि, किन भन्दाखेरि कति कुरामा हामीसँग पैसा मात्रै हुँदैन कि, भएर हुँदैन कि, हामीसँग आइडिया दिने मान्छे पनि हुनुपर्छ कि।
विकली भ्लग आउँदैछ मेरो।
सो उसले मलाई आइडिया दिएर, उसले ल्याइदिएरै मलाई केही क्यास फाइदा भएको छ। So thank you so much. हामी त्यो उब्रेको क्यासले चाहिँ कफी खाने। Okay guys, bye bye, thank you so much for watching.
Coffee खान जाँदा त 17 प्रो म्याक्सले खिचेर खानुपर्छ।
अनि यसले खिच्ने हो। फेरि तिमीलाई पनि देखाइदिनु बिहान
हामी त एकछिन ल, एकछिन ल, रेडी हुँदैछ।
कुनै हो यतै
हेलो, हाम्रो हिसाब किताब चलिरहेको छ।
यसरी यिनीहरूको चाहिँ हिसाब किताब चलिरहेको छ। अनि मैले तपाईँलाई भनिहालेँ यो हिसाब चाहिँ के को भनेर है। So very soon, very soon, very soon भन्दा पनि नेपाली कति गते पर्छ भन् त?
नेपाली 16 गते, 17मा
हामी यो भ्लग हाल्दा त नेपाली 17 गते चाहिँ हामी तपाईँहरूको बुटवलमा हुनेछौँ, ब्युटी ए ट्रु लक्स ब्युटीको ओपनिङमा। सो तपाईँहरू
हाम्रो रेखा राइज पनि आउँदै हुनुहुन्छ।
यदि तपाईँहरू पनि यसरी अरे यसरी भन्छु, यदि तपाईँहरू बुटवलबाट हेर्दै हुनुहुन्छ भने प्लिज आउनुहोला है त। ओके गाइजहरू, सो यो भिडियो चाहिँ
ल प्लिज एकचोटि फेरि भनिदिनुहोस् न, एकचोटि 1 2 3 गो।
यदि तपाईँहरू बुटवलबाट हेर्दै हुनुहुन्छ भने चाहिँ यही 17 गते हाम्रो बुटवलमा चाहिँ ट्रु लक्स ब्युटी नेपालको ओपनिङ हुँदैछ। सो तपाईँहरू पनि आएर इन्जोय गरिदिनुहोस् र हाम्रो प्रडक्टलाई सपोर्ट गरिदिनुहोस्। Thank you so much. Thank you so much, thank you, bye bye.
कस्तो राम्रो आएको ओए, कमेडी ओए, कस्तो राम्रो आएको ब्याकग्राउन्ड।
ओइ मलाई यो दिए है, बन्द गरिदियो। ओके गाइस, सरी म यस्तो एक्साइटेड भएँ कि है यो गर्नै बिर्सेछु। गाइस अब चाहिँ हामी यसलाई अनलक गर्न जाँदैछौँ भयो। तर होइन, तर यिनीहरू फोनहरू भन्दा यो हल्का हल्का चाहिँ हुँदो रहेछ। यिनीहरू कति वेटी छ नि त, यिनीहरू वेटी छ, तर यिनीहरू चाहिँ हल्का हुँदो रहेछ।
यो पैसा महँगो हो नि त, अनि त्यही भएर हल्का दिएको होला नि।
गाइस के देख्यो भने, देखेपछि के देख्यो?
केही देखेन यहाँ ओपन भयो। हेलो गाइज, यो एस्थेटिक नआउनेहरूलाई चाहिँ यसरी सिकाउनुपर्छ क्या। हेर्नुहोस् त कति राम्रो देखेको।
ऊ त्यसले त्यसो गर्छ कि हातमा एक आउने अरे, मलाई चाहिँ फेरि आफ्नै अनुहार देखाउनु पर्यो।
अब ठिकै, अब यहाँ सबै छ होइन। अब उसले चाहिँ इसिमहरू यताउति गर्नुपर्छ। सो त्यो भएर चाहिँ हामी चाहिँ सोचिरहेछौँ अब यो फोनको सबै काम गर्ने मेरै काम हो होइन, किनभने मलाई थाहा नि त, अब मलाई आउँछ यसको सबै है, यो गरिदिएको बापतमा सबै।
यो चलाउने मात्रै उसले रेडी गरेर दिने हो, उसले अब सेट गरेर दिन्छ।
सो त्यही भएर ल ल दिन्न ल ल ल
Okay guys, so thank you so much for watching. अब चाहिँ त्यो हाम्रो फोन सबै मिलाउनु पर्यो।
ल अब एकछिनमा मिलाउनुपर्छ।
Oh my god. Okay, bye guys. फेरि भेटौँला। अब हामी फेरि छिटै बुटवल जानेछौँ, बुटवलको दामी भ्लग आउँछ, सो किप अपडेटिङ रेखा र official YouTube channel.